पूँजी बजार सुधार गर्न लगानीकर्ताका जायज माग कार्यान्वयन गर्ने प्रधानमन्त्री बालेन शाहको आश्वासन। शेयर बजार उकास्न प्रधानमन्त्री शाहलाई मार्जिन लेन्डिङदेखि कर सुधारसम्मका सुझाव। चेक बाउन्स प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङको भनाई, पीडित पक्ष म नै हुँ। उद्योगहरू सञ्चालनबारे जनताको आँखामा छारो हाल्ने काम भएको नेकपाकी सांसद गोमादेवी तिमिल्सिनाको आरोप। स्थानीय तहका कर्मचारीलाई कार्यालय नछोड्न मन्त्रालयको निर्देशन। चुरे संरक्षणमा बजेट अभाव र सरकारी उद्योगको जीर्ण अवस्थाप्रति सांसदहरूको चिन्ता। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको ढिलाइबारे सांसदहरूले पोखे असन्तुष्टि। हेटौँडा कपडा उद्योगको अनुगमनमा संसदीय समितिले ध्यान दियोस्, नेपाली कांग्रेसका सांसद पदम परियारको माग। ग्रीन रन आयोजना गर्दै कांग्रेस, दौड लगत्तै विज्ञहरू सहितको समूहगत छलफल हुने। पासपोर्ट ठेक्कामा सरकारले अख्तियारलाई तर्साएर पंगु बनाएको नेपाली कांग्रेसका सभापति गगन थापाको आरोप। सरकारले बहकेर निर्णय गर्न सक्छ, देशलाई भड्खालोमा जान दिँदैनौ, संविधान संशोधनबारे कांग्रेस सभापति थापाको टिप्पणी। सत्ताका लागि तीन दल मिल्दैनौ, प्रदेशमा पनि प्रतिपक्षमा बस्न तयार छौं, कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। बीपी स्मृति दिवसमा कांग्रेसले जलवायु जनचेतना अभियान सञ्चालन गर्ने, ग्रीन रनदेखि नवीन अभियानको घोषणासम्म। प्रदेश सभाहरू प्रतिपक्षविहीन हुनु हुँदैन, आवश्यक परे कांग्रेस प्रतिपक्षमा बस्न तयार रहेको नेपाली कांग्रेसका उपसभापति शर्माको जिकिर। 15औं महाधिवेशनलाई सर्वसहमत बनाउन कांग्रेसभित्र आन्तरिक संवाद जारी रहेको उपसभापति शर्माको जोड। जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। लुम्बिनीमा 12बाट 8 मन्त्रालय बन्दा कुन कुन हुँदैछन् मर्ज, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौं। एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन लेख्न महासचिव शंकर पोखरेल छुट्टीमा, 3 दिनभित्र तयार हुने। चुरे संरक्षणमा आवश्यक बजेट विनियोजन नदेखिएको प्रति नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलको चिन्ता। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की विरुद्ध एउटा उजुरी, 2 आयुक्त विरुद्ध परेन। सरकारले यो वर्ष नयाँ कर्मचारी भर्ना नगर्ने। कर्णालीमा सत्ता संकट, कांग्रेस एमाले गठबन्धनमा कसबाट भयो धोकाधाडी, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौं। प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना लोकसेवा आयोगमा स्थायी पदपूर्तिको माग गर्न रोक। सचिव बैठकका 22 निर्णय, सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनेदेखि नयाँ दरबन्दीमा कडाइसम्म। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सचिवहरूलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्देशन। केएमसीमा नेपालमै पहिलो पटक बिना चिरफार अवरुद्ध नसाको भयो सफल उपचार। पूर्व पश्चिम राजमार्गमा ल्यान्डमार्क पुल निर्माण जारी, रतुवा पुलको भौतिक प्रगति 50% सम्पन्न। रसुवागढी नाका जोड्ने सडकमा साँझ 7 बजेपछि सवारी साधन सञ्चालन गर्न रोक। उच्च अदालत विराटनगरले गत आर्थिक वर्षमा गर्यो 57% मुद्दाको फैसला। 75 वर्षीय मोतीमान पाखरिन वृद्ध भत्ता थापेर फर्कँदै थिए, रोसी खोलाले बगाउँदा गयो ज्यान। कपिलवस्तु, मोरङ र नुवाकोटमा गरी 3 जना मृत फेला। बनेपा होल्डिङ सेन्टरमा 14 दिनदेखि खाना रोकियो। जन्मदिनको पार्टीमा कुटाकुट हुँदा घ्याम्पे डाँडामा एक युवकको मृत्यु, 27 जना नियन्त्रणमा। 40 कन्टेनर तोरी बोकेर 3 वर्षपछि विराटनगर आइपुग्यो रेल। 400 स्थानीय तहको रोकियो जग्गा कित्ता काट। दुर्गा भगवती गाउँपालिकामा सामाजिक सुरक्षा भत्तामा पनि भ्रष्टाचार, 43 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। पश्चिम नवलपरासीका किसानले पाए उखुको 12 करोड अनुदान। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। इरानमाथि अमेरिकाको लगातार 9औं रात आक्रमण, कहाँ कहाँ भयो हमला, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौं। कक्रोच पार्टीको संसद मार्चले दिल्लीमा तनाव, प्रहरीद्वारा असुर ग्यास र लाठी प्रहार। फाइनल पछिको झडप, सुरुमा मोलिनाले रोड्रीलाई हानेका थिए मुक्का, खेलतर्फ प्रस्तुत गर्नेछौं। र लगातार 30 दिन केरा खाँदा शरीरमा कस्तो परिवर्तन आउँछ, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौं। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 5 गते मंगलबार, इस्वी सम्वत 2026 जुलाई 21 तारिक, असार शुक्ल सप्तमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री बालेन शाहको आश्वासनको प्रसंगबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले लगानीकर्ताको जायज मागहरू सम्बोधन गरी पुँजी बजार सुधार गर्न आश्वासन दिनुभएको छ। सोमबार पुँजी बजारका नियामक निकाय, ब्रोकर र लगानीकर्ताहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले लगानीकर्ताको जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताउनु भएको हो। सरकारले पुँजी बजार सुधारका लागि उठाएका जायज माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री शाहको भेटपछि स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार फोरमका सभापति प्रियराज रेग्मीले जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रधानमन्त्री शाहसँग बजारलाई सन्तुलित बनाउन संस्थागत लगानीकर्ताको भूमिका विस्तार, कर प्रणालीमा सुधार, ब्रोकर मार्फत मार्जिन लेन्डिङ सञ्चालनका लागि आवश्यक नियामकीय व्यवस्था, गैर आवासीय नेपाली एनआरएनएलाई छिटो पुँजी बजारमा प्रवेश गराउने व्यवस्था तथा स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधि मैत्री बनाउने विषयमा छलफल भएको थियो। आइपिओ प्रणालीमा सुधार गर्दै 10 कित्ते नीति हटाएर योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियालाई प्राथमिकता दिनुपर्ने, इन्ट्राडे कारोबार सुरु गरी बजारको तरलता र कारोबार परिणाम बढाउनु पर्ने लगायतको माग आफूले राखेको उहाँले जानकारी दिनुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार सिंहदरबारमा पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउन काम भइरहेको भन्दै त्यस क्षेत्रमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको सहभागी सरकारवालाले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले विभिन्न पत्र पत्रिका, सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा आफूसँग सम्बन्धित चेक बाउन्स विषयमा प्रकाशित तथा प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ। उहाँले चेक बाउन्सको विषयमा सार्वजनिक सूचनाहरू यथार्थ परक नभएको भन्दै आफू नै पीडित भएको स्पष्टीकरण दिनुभएको हो। यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु कि उक्त विषयमा प्रस्तुत गरिएको सूचना यथार्थ परक होइन। चेक बाउन्सको विषयमा पीडित पक्ष म स्वयं हुँ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै आशिकाले भन्नुभएको हो। मैले प्राप्त गर्नुपर्ने रकम सम्बन्धी चेक अनाधार बाउन्स भएको हो, न कि मैले कसैलाई दिनुपर्ने रकमको चेक बाउन्स गरेको हो। उक्त विषयमा आफूले सन् 2024मा सामाजिक सञ्जाल तथा विभिन्न अन्तर्वार्ता मार्फत सार्वजनिक रूपमा आफ्नो धारणा स्पष्ट गरिसकेको बताउनु भएको थियो। पीडित म र पीडक अमेरिका हुनुहुन्छ। वास्तविक के हो भने सम्बन्धित व्यक्तिले मलाई दिनुपर्ने रकम नतिरेपछि मैले कानूनी प्रक्रिया अनुसार चेक अनाधार सम्बन्धी कारवाही अघि बढाएको हुँ। भ्रममा नपर्न आग्रह गर्दै उहाँले भन्नुभएको हो। चेक अनाधार सम्बन्धी मुद्दामा बैंकिङ कानून अनुसार बैंकमा 45 दिनको प्रतीक्षा अवधि पूरा गर्नुपर्ने व्यवस्था रहेकोले उक्त अवधि पश्चात मात्र कानूनी प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्ने पनि बताउनु भएको हो। सांसद तामाङले सम्बन्धित पक्षले आफूले तिर्नुपर्ने रकमबाट बच्न विभिन्न माध्यम मार्फत मिडिया ट्रायल गर्ने, मानव अधिकार आयोगसम्म पुगेर आफ्ना दावी प्रस्तुत गर्ने जस्ता गतिविधिले गरेको भन्दै ती दावीहरू सत्यतामा आधारित नभएको उहाँले बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीकी सांसद गोमादेवी तिमिल्सिनाले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गरेको नदेखिएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै कृषकको दैनिक जीवनमा उपयोग हुने मेसिनहरू कृषि औजार कारखानाले निर्माण गरिरहेको भए पनि सरकारले आवश्यक सहयोग नगर्नु अत्यन्त दुःखदायी भएको बताउनु भएको हो। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गरेको थियो। अनुगमनको समीक्षा छलफलमा सहभागी भएका सांसद तिमिल्सिनाले विगतमा सरकारले प्रत्येक 10 वर्षमा 50 करोड़ रुपियाँ दिने शर्त भए पनि त्यस अनुसार सहयोग प्राप्त नभएको अनुगमनका क्रममा कारखानाले जानकारी दिएको उहाँले बताउनु भएको हो। अहिले पनि कृषि औजार कारखाना विज्ञान तथा नवप्रवर्धन मन्त्री महावीर पुनको आत्मकथा बेचेको पैसाबाट चलिरहेको जानकारी समेत उहाँले गराउनु भएको हो। कपास खेतीको आधार तयार नगरी हेटौँडा कपडा उद्योग सञ्चालन गर्न नसकिने उहाँको भनाइ थियो। कृषि औजार कारखानालाई सरकारले पैसा दिएर चलाएको छ भनेर हामीले भनिरहेका छौं, तर यो कुरा यथार्थ चाहिँ होइन रहेछ। पहिले कारखानालाई प्रत्येक 10 वर्षमा 50 करोड रुपियाँ दिने शर्त रहेछ, तर 1 करोड रुपियाँ 10% ब्याजमा दिएको थियो उहाँले भन्नुभयो। कारखानाले नलिएर फिर्ता गरेको रहेछ। अहिले अनुगमनको क्रममा उहाँहरूको भनाइ अनुसार महावीर पुनले किताब बेचेकै पैसा त्यहाँ हाल्नु भएको तथा जेनतेन गरेर कारखाना चलाइरहेका छौं उहाँले भन्नुभएको थियो। देशका विभिन्न भागमा अविरल वर्षा, बाढी, पहिरो लगायतका विपदजन्य घटनाको जोखिम बढ्दै गएपछि भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिल्ला समन्वय समिति र स्थानीय तहका कर्मचारीलाई कार्यालयमा अनिवार्य रूपमा उपस्थित रहन निर्देशन दिएको छ। मन्त्रालयको स्थानीय तह समन्वय शाखाले जारी गरेको परिपत्रमा विपद व्यवस्थापन, उद्धार, राहत समन्वय तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन सबै स्थानीय तह र जिल्ला समन्वय समितिका कर्मचारीलाई नियमित रूपमा कार्यालयमा उपस्थित रहन भनिएको छ। पत्रका अनुसार विपदको अवधिभर कर्मचारीहरूले कार्यालय नछोडी समन्वय, सहजीकरण र निर्णय प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्नुपर्नेछ। हाल विदामा रहेका कर्मचारीलाई समेत विदा छोट्याई सम्बन्धित कार्यालयमा उपस्थित भई आफ्नो जिम्मेवारी पूरा गर्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयले विपद सम्बन्धी सूचना संकलन, उद्धार तथा राहत कार्य, क्षतिको विवरण र अन्य आवश्यक सहजीकरणका लागि जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, प्रदेश तथा संघीय निकायसँग निरन्तर सम्पर्क र समन्वय गर्न स्थानीय तहलाई आग्रह गरेको छ। यस्तै विशेष परिस्थितिवश कार्यालय छाड्नुपर्ने अवस्था सिर्जना भएमा सम्बन्धित निकायको पूर्व स्वीकृति लिएर जिम्मेवारीको उचित व्यवस्थापन गरी मात्र कार्यालय छाड्नुपर्नेछ। मन्त्रालयले विपदको जोखिम बढिरहेका बेला जनतालाई छिटो र प्रभावकारी सेवा उपलब्ध गराउन राहत तथा उद्धार कार्यलाई व्यवस्थित बनाउन उक्त निर्देशन जारी गरेको जनाएको छ। राष्ट्रिय सभा सदस्यहरूले चुरे संरक्षणका लागि पर्याप्त मात्रामा बजेट विनियोजन नगरिएको तथा उद्योग सञ्चालनबारे सरकारले सार्वजनिक गरेका दावीहरू यथार्थसँग मेल नखाएको नदेखिएको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले चुरे संरक्षणको लागि बजेट अभाव रहेको बताएका हुन्। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गरेको थियो। अनुगमनको समीक्षा छलफलमा सहभागी नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले चुरे क्षेत्रमा संरक्षणका आवश्यक बजेट विनियोजन नभएको देखिएको बताउनु भएको हो। उहाँले चुरे पहाड संरक्षणका लागि विभिन्न अभियान तथा कार्यक्रमहरू सञ्चालन भइरहे पनि पर्याप्त बजेटको अभावमा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताउनु भएको हो। उहाँले मध्य प्रदेशको बढ्दो सुक्खा समस्या समाधानका लागि चुरे संरक्षण कार्यक्रम मार्फत पानी सञ्चयका साना पोखरी निर्माण भइरहेको जानकारी अनुगमनका क्रममा प्राप्त भएको भन्नुभएको हो। उहाँले वर्षाको पानी तत्काल बग्न नदी पोखरीमा संकलन गरेर जमिनभित्र सोच्ने गरी पोखरी निर्माण गर्ने कार्य सराहनीय भएको समेत बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद गोमादेवी तिमिल्सिनाले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गरेको नदेखिएको बताउनु भएको थियो। काठमाडौँ तराई द्रुतमार्ग फास्ट्याग निर्माणमा भएको ढिलाइप्रति राष्ट्रिय सभा सदस्यहरूले असन्तुष्ट जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मधेस र बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा गरिएको अनुगमनको समीक्षा गर्दै उनीहरूले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको कार्य निकै सुस्त भएको र अबको 4 वर्षमा पनि निर्माण सम्पन्न नहुने बताएका हुन्। बैठकमा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले लामो वर्ष बितिसक्दा र राष्ट्रिय गौरवको आयोजना भए पनि द्रुत मार्ग कहिले बन्छ भन्ने कुरा अझै टुङ्गो लाग्न नसकेको बताउनु भएको हो। 4 वर्षभित्र सम्पन्न हुने बताए पनि निर्माण स्थलको अनुगमन र प्राविधिकहरूसँगको छलफलपछि 4 वर्षभित्र पनि सकिने लक्षण नदेखिएको उहाँको भनाइ छ। यस्तै राष्ट्रिय सभा सदस्य युवराज शर्माले द्रुतमार्ग निर्माणका क्रममा देखिएको समस्या समयमा नै समाधान गर्न नसक्दा ढिलाइ भएको बताउनु भएको हो। उहाँले राष्ट्रिय गौरवको आयोजना निर्माणमा भएको ढिलाइ र बजेट व्यवस्थापनका बारेमा सरकार गम्भीर हुनुपर्ने सुझाव दिनुभएको थियो। समितिले केही समय अघि काठमाडौँ तराई मधेस द्रुत मार्ग, नागढुङ्गा सुरुङ मार्ग, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम लगायतको स्थलगत अनुगमन गरेको थियो। आगामी बैठकमा अनुगमन प्रतिवेदनमाथि विस्तृत छलफल हुने समिति सभापति पूजा चौधरीले जानकारी दिनुभएको हो। नेपाली कांग्रेसका सांसद पदम परियारले समितिले हेटौँडा कपडा उद्योगको स्थलगत अनुगमन नगरेको प्रति आपत्ति जनाउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गरेको थियो। उक्त अनुगमनको बारेमा छलफलका क्रममा भाग लिँदै उहाँले सरकारले उक्त उद्योगको सञ्चालनको लागि बजेट समेत विनियोजन गरिसकेको अवस्थामा उद्योगको अनुगमन गरी सरकारलाई आवश्यक सुझाव दिनुपर्नेमा समितिले त्यस्तो नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। अहिले सरकारले हेटौँडा कपडा उद्योग सञ्चालन गर्छौं भनेर त्यति धेरै महत्व दिइरहँदा समितिले त्यो उद्योगको अनुगमन गर्न सकेन। उहाँले भन्नुभयो, कृषि औजार कारखाना भन्दा त हेटौँडा कपडा कारखाना सरकारले नेपाली सेनालाई जिम्मा लगाएर सञ्चालनमा ल्याउँछु भनेको छ भने संसदको समिति त्यहाँ गएर त्यसको अनुगमन गर्नु उपयुक्त हुन्थ्यो होला नि त। यो विषयमा समितिले आगामी दिनमा विचार गरोस् भन्ने कुरा राख्न चाहन्छु, उहाँले भन्नुभएको थियो।
नेपाली कांग्रेसले जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा यही साउन 6 र 7 गते विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछ। यसै सन्दर्भमा कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले जलवायु जनचेतना जगाउन यही साउन 6 गते बिहान काठमाडौँ उपत्यकामा ग्रीन रन आयोजना गर्ने भएको हो। कांग्रेसद्वारा आयोजित पत्रकार सम्मेलनमा उपसभापति एवं प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले जलवायु जनचेतना जगाउन जुटौं नाराका साथ 5 किलोमिटर दौड आयोजना गर्न लागेको जानकारी दिनुभएको हो। दौड लगत्तै जौलाखेल चोक फाल्सामा जलवायु परिवर्तनको चुनौती निराकरण कसरी शीर्षकमा विज्ञहरू सहितको समूहगत छलफल हुनेछ। उपसभापति शर्माले भन्नुभयो, समूहगत छलफल चलिरहँदा सोही स्थलमा जलवायु परिवर्तनका चुनौती र सम्भावना झल्काउने चित्रहरू सुपरिचित चित्रकारहरूद्वारा पेन्टिङ गरिनेछ। नेपाली कांग्रेसका सभापति गगन थापाले पासपोर्ट ठेक्कामा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तर्साएर पंगु बनाएको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै विगतका सरकारले आफ्ना मान्छे नियुक्त गरेर अख्तियारलाई कमजोर बनाएको भएकाले सरकारले तर्साएर निष्क्रिय बनाउने प्रयास गरेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, दलको आदेश मान्ने वा राजनीतिक दबावमा चल्ने अख्तियार दुवै अवस्थामा प्रभावकारी हुन सक्दैन। तर किन अख्तियार पंगु भयो त? पछिल्लो समयमा पासपोर्टको काण्डमा सुनिरहनु भएको छ। योभन्दा पहिलाको सरकारहरूले आफ्नो मान्छे बनाएर अख्तियारलाई पंगु बनायो। अहिलेको सरकारले अख्तियारलाई तर्साएर पंगु बनाउने भयो। हामीले स्वतन्त्र संवैधानिक एउटा अंग खोजेको हो। उहाँले भ्रष्टाचारका फाइल खोल्ने भन्दा पनि कुनै पनि सरकारले फाइल बन्द गर्न नसक्ने प्रणाली निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र र प्रभावकारी संवैधानिक निकाय बन्नुपर्ने भन्दै त्यसका लागि नियुक्ति प्रक्रियामै सुधार आवश्यक रहेको बताउनु भएको हो। संवैधानिक परिषदबाट हुने नियुक्तिलाई निष्पक्ष र विश्वासयोग्य बनाउन संविधान संशोधनबारे छलफल गर्नुपर्ने भन्दै थापाले विगतमा संवैधानिक निकायहरूमा भागभण्डा भएको अनुभव रहेको र अहिले पनि कार्यपालिका प्रभाव बढ्ने जोखिम देखिएको भन्दै सुशासनका दृष्टिले संविधानमा आवश्यक संशोधन गर्नुपर्ने बताउनु भएको हो। लोकतन्त्र, समावेशिता र नागरिकका मौलिक अधिकारमा कुनै सम्झौता गर्न नसकिने उहाँले बताउनु भएको हो। आफू विगतमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको पक्षमा रहे पनि त्यसमा कार्यपालिका र संसद फरक दलको नियन्त्रणमा हुँदा कानून र बजेट पारित हुन नसक्ने जस्ता चुनौती देखिने भएकाले सबै पक्षको गम्भीर अध्ययन आवश्यक रहेको उहाँको भनाइ थियो। थापाले संविधानले सुनिश्चित गरेका मौलिक अधिकार, विशेष गरी आवासको हक र भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा राज्यको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको थियो। सोही अवसरमा बोल्दै थापाले सरकारलाई आफ्नो 5 वर्षीय जनादेश अनुसार शासन सञ्चालन गर्ने अधिकार भए पनि लोकतन्त्र र विधिको शासनमाथि खेलवाड गर्ने छुट नभएको बताउनु भएको हो। सरकारले कहिलेकाहीँ उत्तेजनामा गएर बहकिएर चाहिने नचाहिने निर्णय गर्छ, त्यो बेला हामी पनि उत्ताउलो भएर प्रतिक्रिया दिने होइन। देशलाई कुनै अर्को भड्खालोमा जान दिनुहुन्न। संविधानको सर्वोच्चता र लोकतान्त्रिक प्रणालीको रक्षा कांग्रेसको पहिलो जिम्मेवारी रहेको उल्लेख गर्दै लोकतन्त्रमाथि कुनै खतरा आए कांग्रेसले सदन र सड़क दुवैबाट प्रतिवाद गर्ने उहाँले बताउनु भएको हो। उहाँले थप्नुभयो, डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कांग्रेसलाई त्यो स्वीकार्य हुँदैन। जहाँ लड्नुपर्छ त्यहाँ लड्छौं। विधिको शासन र नागरिक अधिकारमाथि हस्तक्षेप हुन दिँदैनौं। संविधान, कानून र नेतृत्व कार्यान्वयन सबै पक्षको समीक्षा गरेर आवश्यक सुधार गर्नुपर्ने उहाँले बताउनु भएको हो। प्रदेश सरकारको संरचना पनि आवश्यकता अनुसार सानो बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिपक्षविहीन प्रदेशसभाको कल्पना आफूहरूले नगरेको उल्लेख गर्दै सत्ताका लागि तीन दल मिलेर जाने अवस्था नरहेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले बरु आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको तर प्रमुख प्रतिपक्षविहीन प्रदेशसभाको परिकल्पना समेत गर्न नसक्ने बताउनु भएको हो। प्रदेश सरकारमा देखिएका समस्या समाधानका लागि संवादहरू जारी रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, आन्तरिक रूपमा संवाद भइरहेका छन्। हाम्रो बटम लाइन भनेको कुनै पनि प्रदेशसभा प्रतिपक्षविहीन बन्नु हुँदैन भन्ने हो। शर्माले कुनै पनि प्रदेशसभा प्रतिपक्षविहीन बन्न नहुने धारणा व्यक्त गर्दै संविधानको मूल मर्मलाई जोगाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले भन्नुभयो, कुनै पनि प्रदेशसभा प्रतिपक्षविहीन बन्नु हुँदैन। वर्तमान संविधान निर्माण गर्दै गर्दा महत्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिमा संविधान संशोधनको छलफल पनि चलिरहेको बेलामा त्यो मूल मर्मलाई भंग गर्न मिल्दैन। प्रदेशगत सरकारहरूको सन्दर्भमा उब्जिएका प्रश्नहरूको समस्याको एउटा चुरो त्यहीसँग सम्बन्धित छ। आवश्यक परेको खण्डमा कांग्रेस प्रतिपक्षमा बस्न पनि तत्पर हुन्छ, तर नागरिकको अभिमत भन्दा बाहिर गएर सबै दल एउटै सरकारमा बस्नुपर्छ भन्ने मान्यता राख्दैन। यसैबीच उहाँले साउन 6 गते मनाइने जननेता बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा देशभर विविध कार्यक्रम आयोजना गरिने जानकारी दिनुभएको थियो।
सोही अवसरमा बोल्दै शर्माले लोकतान्त्रिक प्रणालीलाई जोगाउन आवश्यक परे नेपाली कांग्रेस आफू प्रतिपक्षमा बस्न तयार रहेको, तर सबै मुख्य दलहरू एउटै सरकारमा ओत लाग्ने प्रविधि उपयुक्त नहुने शर्माले स्पष्ट पार्नु भएको थियो। उहाँले प्रदेशमा देखिएका वर्तमान समस्याहरूलाई राजनीतिक संवाद मार्फत हल गरिने बताउनु भएको हो। नेपाली कांग्रेसले मात्र चाहेर सबै कुरा नहुने उल्लेख गर्दै उहाँले अन्य राजनीतिक दलहरूको आत्मसम्मान र सह अस्तित्वलाई स्वीकार गर्दै साझा सहमतिको आधारमा प्रदेश सरकारबारे अन्तिम टुङ्गोमा पुगिने जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको आगामी 15औं महाधिवेशनका लागि पार्टीभित्र वृहत छलफल र संवाद भइरहेको जानकारी दिनुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीको आन्तरिक जीवन र आसन्न महाधिवेशनको तयारीका सन्दर्भमा स्पष्ट पार्नु भएको हो। उपसभापति शर्माले सभापति गगन कुमार थापा, पार्टी नेतृत्व र अन्य सदस्यहरू बीच सबैको सहज सहभागिता सुनिश्चित गर्ने वातावरण निर्माण गर्न निरन्तर छलफल भइरहेको बताउनु भएको हो। 15औं महाधिवेशनमा पार्टीका सबै सदस्यहरू सहभागी बन्ने सहज वातावरण बनाउन नेतृत्व र महामन्त्री बीच सकारात्मक संवाद भइरहेको उहाँको भनाइ थियो। पार्टीभित्र भइरहेका यी छलफलहरूले सकारात्मक निष्कर्ष निकाल्नेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको शर्माले उल्लेख गर्नुभएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपालमा जलवायु स्मार्ट कृषि विस्तारको लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजनाको प्रारम्भ कार्यशालालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र जलवायु स्मार्ट प्रविधि मार्फत रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको हो। यी लक्ष्य हासिल गर्न चीन सरकार, सिडका, एएफओ तथा अन्य विकास साझेदारको सहयोग आवश्यक रहेको बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय साझेदारीमा आधुनिक पूर्वाधारको निर्माण गरी कृषि उत्पादनमा वृद्धि, खाद्य सम्प्रभुत्ता सुनिश्चित गर्ने तथा दिगो मूल्य श्रृङ्खला विकास गर्ने बताउनु भएको हो। उहाँले नेपालको कृषि क्षेत्र न्यून उत्पादकत्व, जलवायु परिवर्तनको बढ्दो असर, प्राकृतिक विपद, कृषिमा आश्रित युवा जनशक्तिको वैदेशिक पलायन, आधुनिक प्रविधि तथा बजारसम्मको सीमित पहुँच जस्ता संरचनागत चुनौतीबाट प्रभावित रहेको उल्लेख गर्नुभएको हो। अन्तर्राष्ट्रिय मान्यता प्राप्त परीक्षण प्रयोगशालाको अभावका कारण नेपाली कृषि उपजको निर्यातमा समेत समस्या भएको उहाँले बताउनु भएको हो। उहाँले आधुनिक परीक्षण प्रयोगशालाको निर्माण र विस्तारलाई पनि सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभएको हो। उहाँले चीन सरकार, China International Development Cooperation Agency सिडका र संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठन एफएओ को सहयोगमा सुरु भएको नेपाल कृषि खाद्य प्रणाली सुदृढीकरण परियोजना सरकारको कृषि आधुनिकीकरण, व्यवसायीकरण र दिगो विकास सम्बन्धी राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष रूपमा जोडिएको बताउनु भएको हो। लुम्बिनी प्रदेशमा रहेका 12 मन्त्रालय घटाएर 8 बनाउने पूर्व निर्णय अनुसार आन्तरिक तयारी सुरु भएसँगै कुन मन्त्रालय कता गाभिने चासोको विषय बनेको छ। अहिले प्रदेश सरकारको सुरुवातमा तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलको सुरुवाती बेलामा बनाएको मन्त्रालयलाई आधार बनाएर व्यवस्थापनको तयारी गरिएको छ। यसका लागि सरकारले प्रमुख सचिव कृष्ण प्रसाद काप्रीको संयोजकत्वमा समिति नै बनाएर उसले प्रतिवेदन समेत सरकारलाई बुझाएको छ, तर सरकारले यसलाई सार्वजनिक गरेको छैन। स्रोतका अनुसार कर्मचारी संयन्त्र र मुख्यमन्त्री तथा मन्त्रीहरू बीच केही केही मन्त्रालय कुनमा मिलाउने समझदारी नजुटेकाले यसलाई सार्वजनिक गरिएको छैन। गएको जेठ 1 गतेको मन्त्री परिषद बैठकले 12 मन्त्रालय घटाएर 8वटा बनाउने निर्णय गरेसँगै चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पनि सोही अनुसार परेको थियो। तर अहिले सरकारको नेतृत्व गरेको एमाले र सत्तारूढ नेपाली कांग्रेस बीच केन्द्रबाटै गठबन्धनका विषयमा चर्काचर्की भइरहेकाले अहिले पनि 12वटै मन्त्रालयबाट काम भइरहेको छ। प्रदेश सरकार कार्य विभाजन नियमावली 2083 अनुसार मन्त्रालय व्यवस्थापनका लागि प्रमुख सचिव कृष्ण प्रसाद काप्रीको संयोजकत्वमा संगठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरिएको थियो र त्यो समितिले बुझाएको प्रतिवेदन मन्त्री परिषदमा छलफल नभएको एक मन्त्रीले बताउनु भएको हो। कर्मचारी स्रोतका अनुसार समितिले प्रदेशका 12 मन्त्रालय मध्ये अहिलेको सामाजिक विकासमा स्वास्थ्य र युवा तथा खेलकुदलाई मिलाउने, अहिलेको शहरी विकास तथा खानेपानी मन्त्रालयमा ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालय गाभ्ने, भौतिक पूर्वाधारमा कुनै मन्त्रालयको इकाई थप्ने, उद्योग, पर्यटन तथा यातायात मन्त्रालयबाट उद्योग र यातायात छुट्याएर आन्तरिक मामिला तथा कानून मन्त्रालयमा गाभ्ने तथा पर्यटनलाई वन तथा वातावरण मन्त्रालयमा गाभ्ने प्रस्ताव रहेको छ। त्यस्तै गरी कृषि भूमि व्यवस्था सहकारी मन्त्रालयबाट सहकारीलाई छुट्याएर आर्थिक मामिला तथा योजना मन्त्रालयमा गाभ्ने गरी छलफल भएर प्रतिवेदन बने पनि मुख्यमन्त्री तथा मन्त्रीहरूले यसलाई छलफल गरी टुङ्गाएका छैनन्। कर्मचारी संयन्त्रबाट सकेसम्म प्रकृति मिल्ने मन्त्रालय र विभागलाई एउटै बनाउने र खास गरी सुरुवातमा तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलको पालामा रहेका मन्त्रालयको नामाकरण अनुसार।
अघि बढ्ने सुझाएका छन्। लुम्बिनीमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित आर्थिक मामिला तथा योजना, आन्तरिक मामिला तथा कानून, भौतिक पूर्वाधार, शहरी विकास तथा खानेपानी, वन तथा वातावरण, सामाजिक विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई, कृषि, भूमि व्यवस्था तथा सहकारी, युवा तथा खेलकुद, स्वास्थ्य तथा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय गरी 12 मन्त्रालय रहेका छन्। एमाले फागुन 21 को निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका निम्ति गठन गरेको कार्यदलको प्रतिवेदन तयार पार्न महासचिव शंकर पोखरेल छुट्टीमा बस्नु भएको छ। एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले 3-4 दिन पार्टी कार्यालय नआउने जानकारी गराउँदै उहाँ प्रतिवेदन लेखनमा व्यस्त भएको बताउनु भएको हो। प्रतिवेदन लेखेर सिद्ध्याउनु छ, 4 दिन जति आउँदिन भन्नुभएको थियो। उहाँले भन्नुभयो, गत असार 25 गते सम्पन्न कार्यदलको बैठकले प्रतिवेदन लेख्ने जिम्मा कार्यदलका संयोजक तथा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शंकर पोखरेललाई दिइएको थियो। यसअघि पार्टीका विभिन्न तहमा निर्वाचन समीक्षा र पुनर्गठन सम्बन्धी विमर्श गरिएको थियो। प्रतिवेदन तयार भएपछि फेरि कार्यदलको बैठक बसेर त्यसलाई पारित गरिने र त्यसपछि पार्टीको केन्द्रीय सचिवालय बैठकमा पेश गरिने उहाँले बताउनु भएको हो। नेकपा एमाले राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलले चुरे क्षेत्रमा संरक्षणमा आवश्यक बजेट विनियोजन नभएको देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै चुरे पहाड संरक्षणका लागि विभिन्न अभियान तथा कार्यक्रमहरू सञ्चालन भइरहे पनि पर्याप्त बजेटको अभाव प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताउनु भएको हो। समितिले मधेस तथा बागमती प्रदेशमा सञ्चालनमा रहेका उद्योग, कारखाना तथा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन गरेको थियो। अनुगमनको समीक्षा छलफलमा सहभागी भएका सांसद पोर्तेलले मध्य प्रदेशको बढ्दो सुक्खा समस्या समाधानका लागि चुरे संरक्षण कार्यक्रम मार्फत पानी सञ्चयका साना पोखरी निर्माण भइरहेको जानकारी अनुगमनका क्रममा प्राप्त भएको बताउनु भएको हो। चुरे क्षेत्र संरक्षणको सन्दर्भमा काम गर्नुपर्ने कुराहरू धेरै भएको तर न्यून मात्रामा बजेट विनियोजन भएको कुराहरू आएको छ। चुरे संरक्षणका सन्दर्भमा मुख्य गरी पानीलाई कसरी सञ्चित गर्ने र मध्य प्रदेशमा जुन सुक्खाको समस्या छ त्यसलाई समाधान गर्नका लागि चुरे संरक्षण कार्यक्रमको तर्फबाट भइरहेको कामबारे अनुगमनको क्रममा जानकारी भएको उहाँले बताउनु भएको हो। उहाँले वर्षाको पानी तत्काल बग्न नदी पोखरीमा संकलन गरेर जमिनभित्र सोच्ने गरी पोखरी निर्माण गर्ने कार्य सराहनीय भएको बताउनु भएको हो। चुरे पहाडलाई पानीको आपूर्ति दिनका लागि साना साना पोखरीहरू निर्माणको कार्य समेत भइरहेको छ, जसले गर्दा पानी परेको समयमा पानी बगेर जानुको सट्टा पानी त्यो पोखरीमा जम्मा हुने र पहाडले बिस्तारै सोसेर पहाडमा सुक्खा हुन नदिनका लागि त्यस्तो गरिएको रहेछ, सांसद पोर्तेलले भन्नुभएको हो। चुरे संरक्षणको सवालमा सानो खर्चले धेरै उपलब्धि हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। यद्यपि खाल्टो मात्र खनेर आकाशको पानीलाई पहाडमा भिज्न दियो भने केही हदसम्म सहयोग पुग्न सक्छ, उहाँले भन्नुभएको थियो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध एउटा उजुरी परेको छ। संसदीय सुनवाई समितिमा कार्की विरुद्ध उजुरी परेको हो। संसदीय सुनवाई समिति सचिवालयका अनुसार समग्रमा दुईवटा उजुरी परेको छ। एउटा सैद्धान्तिक विषयमा उजुरी परेको छ भने एउटा व्यक्ति तोकेर उजुरी परेको हो। प्रस्तावित निर्वाचन आयुक्तद्वय गुरु वाग्ले र डाक्टर राजीव सुब्बा विरुद्ध भने उजुरी परेको छैन। 19 असारमा बसेको संवैधानिक परिषदको बैठकले मोरङका कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। कार्की सर्वोच्च अदालतका रजिस्ट्रार समेत हुनुहुन्छ। सरकारी वकिलबाट पेशा सुरु गरेका कार्की न्याय सेवामै समूह परिवर्तन गरेर न्याय प्रशासनमा गएका व्यक्ति हुनुहुन्छ। सोही दिन संवैधानिक परिषदको बैठकले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाश प्राप्त गुरु वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। नेपाल प्रहरीमा सूचना प्रविधि विशेषज्ञ भएर काम गरेका डाक्टर सुब्बा डीआईजी भएर अवकाश हुनुभएका व्यक्ति हुनुहुन्छ। वाग्ले मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा आबद्ध हुनुहुन्थ्यो। हाल उहाँ सूचना प्रविधि विषयमा अध्ययन अध्यापन गर्नुहुन्छ। वाग्ले निर्वाचन आयोगबाटै अवकाश भएका सरकारी वकिल उपन्यायाधिवक्ता हुनुहुन्छ। उहाँहरू तीनैजना विरुद्ध संसदीय सुनवाई समितिले 26 असारमा उजुरी आह्वान गरेको थियो। दिइएको समयमा दुईवटा उजुरी परेको हो। उजुरी दिने समय सकिए लगत्तै भोलिपल्ट अर्थात् आज प्रस्तावित निर्वाचन आयुक्तहरूको सुनवाई गरिँदैछ। संसदीय सुनवाई समितिको बैठक मंगलबार बिहान 11 बजे बस्नेछ, जहाँ प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त उजुरी खोल्ने र विवरण गर्ने कार्यसूची रहेको छ। मंगलबार नै प्रस्तावित व्यक्तिहरूले पेश गरेका कार्ययोजना समिति सदस्यहरूलाई विवरण गर्ने कार्यसूची रहेको छ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि प्रस्तावित पदमा नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ।
सरकारले चालु आर्थिक वर्षमा कुनै पनि सरकारी कार्यालयमा नयाँ कर्मचारी भर्ना नगर्ने भएको छ। सरकारी कार्यालयहरूले स्थायी पदपूर्तिका लागि लोकसेवा आयोग समक्ष कुनै पनि माग गर्न पाउने छैनन्। मुख्य सचिव गोविन्द बहादुर कार्की नेतृत्वमा सोमबार गरेको सचिवहरूको बैठकले यस्तो निर्णय गरेको हो। यो निर्णयसँगै सरकारी सेवाका लागि तयारी गरिरहेका व्यक्तिहरू प्रभावित हुने भएका छन्। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूपले नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले सरकारले नयाँ दरबन्दीहरू खडा र भर्ना गर्ने काम रोक्न लागेको हो। चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने सचिव बैठकको निर्णयमा गरिएको छ। सरकारले यो वर्ष मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18मा झारेको छ। कतिपय निकायहरू गाभिएका छन्। यी सबै कारणले यसअघि नै स्थायी पदपूर्ति भएका कर्मचारीहरूलाई काम व्यवस्थापन गर्नुपर्ने भएकाले सरकारले नयाँ भर्नामा रोक लगाएको हो। कर्णालीमा मुख्यमन्त्री एमलाल कणेलको सत्ता संकटमा परेको 4 दिन बितिसक्यो। यद्यपि उहाँको सत्ता जोगिन्छ वा सकिन्छ त्यसको कुनै टुङ्गो छैन। यसबारे मुख्यमन्त्री कणेलको कुनै आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। गएको बिहिबार उहाँको सत्ता साझेदार नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपालाई मनाएर उहाँ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ। यसअघि बुधबार कांग्रेसले सरकारमा सहभागी आफ्ना मन्त्रीलाई फिर्ता बोलाएको थियो। साथै अविश्वासको प्रस्ताव दर्ता गर्दा नेकपा कांग्रेसले कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्रीको लागि प्रस्ताव गरेको छ। तर एमाले संसदीय दलका नेता समेत रहनुभएका मुख्यमन्त्री कणेलले आफ्नो सत्ता जोगाउन प्रदेशमा कुनै कसरत गरिरहनु भएको छैन। उहाँ काठमाडौँबाट नै उक्त कुराको निचोड आउने प्रतीक्षामा हुनुहुन्छ। उहाँले प्रदेशमा कांग्रेस र नेकपासँग कुनै छलफल नै गर्नु भएको छैन। तत्कालीन अवस्थामा गठबन्धन हामीले यहाँ बनाएको पनि होइन, माथिबाट नै बनेकाले सोही अनुसार यहाँ सरकार निर्माण भएको हो, कणेलको भनाई उद्धृत गर्दै उहाँ निकट स्रोतले बताएको हो। यो सरकारको भविष्य के हुन्छ भन्ने कुराको निचोड पनि काठमाडौँबाट नै आउँछ। जे हुन्छ माथिबाट नै निर्णय आउँछ। हामीले यहाँ छुट्टै कसरत गर्ने कुरा पनि भएन, शाहले भन्नुभयो। साथै कणेलमाथि अविश्वासको प्रस्ताव ल्याउने पक्षमा पनि केन्द्रमा के हुन्छ भन्नेतर्फ ध्यान दिइरहेको छ। एमालेका नेता तथा सांसदले सत्ता साझेदार दल कांग्रेसले धोका दिएको दावी गर्छन्। एकातिर सरकारमा पनि रहेर तर भित्रभित्रै नेकपासँग साटगाट गरिसकेको कुरा अहिले थाहा भयो, एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले भन्नुभएको हो। उता कांग्रेस भने मुख्यमन्त्री कणेलले तत्कालीन अवस्थामा भएको समझदारी अनुरूप सत्ता हस्तान्तरण नगरेका कारण विद्रोह गर्नुपर्ने अवस्था आएको बताएको छ। तत्कालीन अवस्थामा केन्द्रमा ओली देउबा बीच भएको समझदारी अनुसार कर्णालीमा गएको चैतमा कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही मुख्यमन्त्री बनिसक्नु पर्थ्यो। सोही अनुसार कांग्रेस कर्णाली प्रदेश कमिटिले फागुनमै शाहीलाई सरकारको नेतृत्व लिन निर्णय गरेर सुझाव दिएको थियो। साथै कांग्रेस संसदीय दलले पनि शाहीलाई उक्त कुराको पूर्ण जिम्मेवारी दिइसकेको थियो। तर त्यो बेला कांग्रेसभित्र देखिएको समस्याले हो वा अरू केही कारण शाहीले सत्ताको नेतृत्व लिन अग्रसरता नदेखाएको कांग्रेसकै सांसदले बताएका छन्। खै किन हो त्यो बेला उहाँ सत्ताको नेतृत्व लिन अग्रसर हुनु भएन, एक सांसदले भन्नुभएको हो। पछि कांग्रेसका सभापति गगन कुमार थापा सुर्खेत गएपछि अब सरकारको नेतृत्व लिने बेला आएको भन्नुभएको थियो, तर पनि उहाँ अग्रसर हुनु भएन। अर्कातर्फ मुख्यमन्त्री कणेलले पनि समय अवधि घर्किसके पनि सहज तरिकाले शाहीलाई सत्ता हस्तान्तरण गर्नु भएन। कणेलको भनाइ थियो, तपाईँहरू माथि कुरा गर्नुहोस्, माथिबाट निर्णय आइसकेपछि यहाँ केही समस्या छैन। तर शाही पक्ष पार्टी केन्द्रसँग सहज कुरा गर्ने अवस्थामा थिएन, किनकि विशेष महाधिवेशनपछि सभापति गगन कुमार थापा विरुद्ध देउबा पक्ष अदालत गएको थियो भने सभापति मान्ने पक्षमा थिएन। जीवनबहादुर शाही देउबा अझ विशेष गरी पूर्णबहादुर खड्का निकट नेता हुनुहुन्छ। कांग्रेस सभापति थापा सुर्खेत गएपछि देउबा पक्षका पूर्णबहादुर खड्काको उपस्थितिमा अर्को छुट्टै एक कार्यक्रम गरियो। उक्त कार्यक्रममा शाहीले थापा पक्षधरमाथि आक्रोश पोख्नु भएको थियो। यी सबै घटनाक्रम नजिकबाट निहालेका मुख्यमन्त्री कणेलले सहज तरिकाले सत्ता हस्तान्तरण गर्नुको साटो कांग्रेसलाई केन्द्र कार्ड फालिरहनु भएको थियो। शाही पक्षले पार्टी केन्द्रको आधिकारिक पक्षसँग कुरा गर्न कठिन हुने थाहा पाएका कणेलले सोही केन्द्र कार्डले आफ्नो सत्ता लम्ब्याउने रणनीतिमा अपनाउनु भएको थियो। अहिले पनि उहाँ कांग्रेसभित्र आन्तरिक समस्या छ, उहाँहरू आफै सत्ताको नेतृत्व लिन आउनुहुन्न, माथि कुरा गरेर आउनुहोस् भनेको हो भन्दै हुनुहुन्थ्यो। एमाले स्रोत भन्छ, अर्कोतर्फ केन्द्रमा कम्युनिस्ट एकताका कुरा चलिरहेकाले यदि नेकपा एमाले बीच सहकार्य भएको खण्डमा पनि आफू मुख्यमन्त्री कायम रहन सक्ने विश्लेषण कणेलको रहेको थियो। तत्कालीन नेकपाबाट मुख्यमन्त्री बनेका राजकुमार शर्माले नेकपा छाडिसक्नु भएको थियो। कर्णालीमा 81 कांग्रेससँग समीकरण बनाएर सत्तामा जान खोजेपछि नेकपा भित्र भने तरंग पैदा भएको छ। पार्टी केन्द्रको लाइन विपरीत प्रदेशमा नेकपा सरकारमा जान खोजेको भन्दै पार्टीका केन्द्रीय तहका नेताले सामाजिक सञ्जालमै असन्तुष्ट पोखेका छन् र उक्त निर्णय सही नभएको टिप्पणी गरेका छन्। नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, शक्ति बस्नेतदेखि पम्फा भूषालले समेत नेकपाको लाइन अहिले सत्ता नभएको बताउनु भएको हो। उहाँहरूले संघीयतामाथि प्रश्न उठिरहेका बेला प्रदेशमा नेकपाले सरकारमा जान हतार किन गर्या भन्दै प्रश्न उठाइरहनु भएको छ। तर नेकपा कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले नेकपा आफै सरकार ढाल्न अग्रसर नभएको बताउनुहुन्छ। सत्ता साझेदार दुई दलबीच असमझदारी भएपछि नेकपाले विकल्प मात्र दिएको उहाँको भनाइ छ। साथै पार्टी केन्द्रका नेताहरूले सामाजिक सञ्जालमा लाइनका कुरा गरे पनि उक्त विषय प्रदेशमा अहिलेसम्म कुनै जानकारी नगराइएको बताइएको छ। अरू केही होइन, हाम्रा केही नेतालाई चाँडो एमाले हुन मन छ उहाँले भन्नुभयो। त्यो भएकाले सामाजिक सञ्जालमा लेख्नु भएको हो। अब प्रदेशमा नेकपा कांग्रेसकै समीकरण अनुसार अघि बढ्नुपर्छ। नेकपाका अर्का सांसद रणसिंह परियारले पार्टी केन्द्रले प्रदेशको आवश्यकताका आधारमा समीकरण गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। तर काठमाडौँमा देखिएको राजनीतिक सिनारियो अनुसार एमाले नेकपा बीच समीकरण हुन सक्ने देखिएको छ उहाँले भन्नुभएको थियो। नेपाल सरकारका सचिवहरूको बैठकले मुलुकको प्रशासनिक प्रणालीलाई चुस्त बनाउन र सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन विभिन्न 22 बुँदे निर्णय गरेको छ। मुख्य सचिवमा गोविन्द बहादुर कार्कीको बढुवा नियुक्ति भएपछि पहिलो पटक सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सचिवहरूको बैठकले सार्वजनिक विधाको पुनरावलोकन गर्नेदेखि मालपोत र नापी जस्ता बढी भीडभाड हुने कार्यालयहरूलाई बिचौलिया मुक्त बनाउने सम्मका निर्णयहरू गरेको छ। बैठकले जनसम्पर्क बढी हुने मालपोत, नापी, यातायात, श्रम, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय जस्ता निकायहरूको सेवा प्रवाहलाई सहज, सरल र बिचौलिया मुक्त बनाउन एकद्वार सेवा प्रणाली लागू गर्ने निर्णय गरेको छ। अनलाइन वा लिखित आवेदन दिन सक्ने सेवाग्राहीका लागि सहयोग गर्न सम्बन्धित कार्यालयले छुट्टै कर्मचारी खटाउनु पर्ने निर्णय पनि बैठकले गरेको बैठकपछि मुख्य सचिव कार्कीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारी सेवा प्रवाहमा हुने अनियमितता र ढिलासुस्ती रोक्न राष्ट्रिय सतर्कता केन्द्रले सूक्ष्म निगरानी गर्ने र दोषी पाइएका पदाधिकारी वा कर्मचारीलाई कानून बमोजिम कारवाहीका लागि सिफारिस गर्ने निर्णय समेत बैठकले गरेको छ। सबै मन्त्रालय र सेवा प्रदायक निकायमा वेबसाइट तथा मोबाइल एपमा आधारित एकीकृत नागरिक गुनासो तथा सुझाव व्यवस्थापन प्रणाली सञ्चालन गर्ने, प्राप्त गुनासोहरूको निश्चित समयभित्र 100% सम्बोधन र समाधान गर्ने बैठकको निर्णय छ। मालपोत र नापी सम्बन्धी सेवालाई स्थानीय तह मार्फत सञ्चालन हुने गरी हस्तान्तरण गर्ने प्रक्रियालाई तीव्रता दिने निर्णय पनि बैठकको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार स्वीकृत भएको दरबन्दीमा कर्मचारीहरूको आन्तरिक मिलान गर्ने, दरबन्दी घट्दा बढी हुन जाने कर्मचारीहरूलाई संघीय कार्यालय, प्रदेश र स्थानीय तहमा कामकाजमा खटाई कर्मचारी कामबिन हुने अवस्था आउन नदिने निर्णय बैठकको छ। चालू आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना कुनै पनि कार्यालयले नयाँ दरबन्दी सिर्जना नगर्ने, अस्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोक सेवा आयोगमा माग नगर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारी कार्यालयहरूमा कर्मचारीको सरुवा, बढुवा वा अवकाश हुँदा निजले सम्पादन गरिरहेको कामको निरन्तरताका लागि संस्थागत स्मृति हस्तान्तरणलाई अनिवार्य गरिएको छ। यसले नयाँ आउने कर्मचारीलाई काम बुझ्न र कार्य सम्पादनमा सहजता आउने अपेक्षा बैठकको छ। मनसुन जन्य विपद वा महामारीको प्रभावकारी व्यवस्थापनका लागि सबै सरकारी निकायहरूलाई उच्च तयारी अवस्थामा रहन र प्रभावित क्षेत्रमा राहत तथा प्राविधिक सहयोग तत्काल पुर्याउन तहगत समन्वय गर्ने, जनआन्दोलनका शहीद परिवार र घाइतेहरूका लागि स्वीकृति एकीकृत प्याकेजलाई शीघ्र कार्यान्वयनमा लगिने निर्णय बैठकले गरेको छ। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्ने बाटो खुलेको छ। सांसदहरूले स्वकीय सचिव नियुक्त गर्न सक्ने गरी नेपाल राजपत्रमा सूचना प्रकाशन भएको हो। पछिल्लो मन्त्री परिषदको बैठकले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेको थियो। उक्त निर्णयको सूचना नेपाल राजपत्रमा प्रकाशन भएको हो। विगतमा पनि सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने गरेका थिए, तर सुविधा सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। असोज 5, 2082मा बसेको मन्त्री परिषद बैठकले अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको थियो। यसैका आधारमा सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको पद खारेज भएको थियो।
नेपाली कांग्रेसको संस्थापन पक्ष इतर पक्षले ल्याएको 5 बुँदे प्रस्तावको एउटा बुँदा बाहेक अन्य बुँदामा सकारात्मक देखिएको छ। 14औं महाधिवेशनबाट समितिमा आएका तर विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूलाई एक मुष्ट वर्तमान समितिमा समायोजन गर्नुपर्ने प्रस्ताव स्वीकार्न नसकिने संस्थापन पक्षको भनाइ छ। अन्य प्रस्तावमा भने सहमति खोज्न सकिने महामन्त्री गुरुराज घिमिरेले बताउनु भएको हो। संस्थापन इतरले आइतबार पत्रकार सम्मेलन गरी दुई पक्षको एकताका लागि पहिलो प्रस्ताव 14औं महाधिवेशनको कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनबाट आएको समितिसँग एकीकृत गर्नुपर्ने रहेको छ। तर सबैलाई एकमुष्ट समायोजन गर्न विधानले नदिने महामन्त्री घिमिरेले बताउनु भएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनका लागि समयबद्ध काम गर्न सम्बन्धित पदाधिकारी र सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्ने विभिन्न मन्त्रालयका सहभागी सचिवहरूलाई बैठकमा सो निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र अर्थ सचिव घनश्याम उपाध्याय सहित पूर्वाधार विकास, उद्योग वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला बालबालिका, गृह एवं रक्षा मन्त्रालयका सचिवको सहभागिता रहेको थियो। यही साउन 1 गतेदेखि नयाँ आर्थिक सुरु भएपछि बजेटको कार्यान्वयनमा अर्थ मन्त्रालयले अग्रसरता लिएको हो। मेडिकल कलेज केएमसीले नेपालमै पहिलो पटक आर्टिबल एथेरेक्टोमी प्रविधि मार्फत जटिल नसाको बिना चिरफार सफल उपचार गरेको छ। खुट्टाको नसा पूर्ण रूपमा अवरुद्ध भएर नङ नै गुमाउनु पर्ने जोखिममा रहेका बिरामीको आर्टिबल एथेरेक्टोमी मार्फत सफल उपचार भएको यो घटना नेपालमै पहिलो भएको कलेजले जनाएको छ। पोखराकी 71 वर्षीय हरिमाया रामजाली लामो समयदेखि खुट्टाको नसा कडा भएर रक्त सञ्चार अवरुद्ध हुँदा भएर काठमाडौँ मेडिकल कलेज पुग्नु भएको थियो। खुट्टा निलो हुने, घाउ निको नहुने तथा अत्याधिक चिसो हुने समस्याबाट पीडित रामजालीको केएमसीको मुटु, छाती तथा रक्तनली शल्यक्रिया सीटीबीएस विभागका डाक्टर कृष्ण बस्यालको नेतृत्वमा रहेको चिकित्सकीय टोलीले सफल उपचार गरेको जनाइएको छ। बिरामीको मुख्य समस्या रक्तनलीभित्र जमेको कडा क्याल्सियमका कारण नसा भएको अवरोध थियो। डाक्टर बस्यालले पहिलो चरणमा खुल्ला शल्यक्रिया ओपन सर्जरी मार्फत नसाको मर्मत गरिए पनि तल्लो भागमा रहेको कडा अवरोध सामान्य विधिबाट हटाउन सम्भव नभएपछि चिकित्सकीय टोलीले आर्टिबल एन्टोभास्कुलर एथेरेक्टोमी प्रविधिको प्रयोग गरी उपचार गरिएको जानकारी दिनुभएको हो। उहाँले दुवैजना बिरामीको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको समेत जानकारी दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतका ठूला र लामा पुलहरूलाई ल्यान्डमार्क ब्रिजका रूपमा विकास गर्ने सड़क विभागको नीति अनुरूप झापाको रतुवा खोलामा आकर्षक पुल निर्माण जारी छ। काँकडभिट्टादेखि लहुईपुरसम्मको 95 किलोमिटर सड़क खण्डमा निर्माण भइरहेका 6वटा ठूला पुलमध्ये 585 मिटर लामो रतुवा पुलको निर्माण कार्य 50% भन्दा बढी सम्पन्न भएको हो। कोरियाली परामर्शदाता कम्पनी सोसुङले डिजाइन गरेको यो पुल आधुनिक आर्च स्टिल ट्रस प्रविधिमा आधारित छ। पुलको कुल चौडाइ 16.5 मिटर रहने काँकडभिट्टा लौकही सड़क योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले बताउनु भएको हो। जसमा डबल लेन सहित सर्भिस लेन र फुटपाथको समेत व्यवस्था गरिएको र पुललाई कलात्मक र बलियो बनाउन 87 देखि 90 मिटरसम्मका लामा स्पानहरू राखिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार यसमा प्रयोग गरिएको 410 र 420 ग्रेडको उच्च गुणस्तरको स्टिल चीनबाट आयात गरिएको हो। पुल निर्माणका लागि आवश्यक स्टिलका सामग्रीहरू तयार गर्न निर्माण व्यवसायीले मोरङको उर्लाबारीमा उच्च प्रविधियुक्त क्याब्रिकेसन यार्ड स्थापना गरेका छन्। उक्त यार्डमा सीएनसी मेसिन मार्फत कम्प्युटराइज कटिङ र नियन्त्रित वेल्डिङको काम भइरहेको छ। नेपालमै पहिलो पटक यति ठूलो आकारको ग्याल्भेनाइजेसन ट्याङ्क निर्माण गरी पुलका संरचनाहरूलाई खिया नलाग्ने बनाउने काम भइरहेको छ। लोहेन्द्र, बाख्रा र रतुवा खोलाका तीनवटा पुलहरूलाई एउटै प्याकेजमा राखेर ठेक्का लगाइएको छ। चीनको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने दुवै सड़कमा साँझ 7 बजेपछि सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। जिल्ला सुरक्षा समिति रसुवाको बैठकले बेत्रावती मैलुङ स्याप्रुङ बेसी रसुवागढी सड़क खण्ड र पासाङ लामु राजमार्ग अन्तर्गत क्राङदेखि घुन्चेसम्म सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। एम्बुलेन्स, दमकल, सुरक्षा निकायका सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। भिरालो धरातलीय भूबनोट, कमजोर चट्टान, माटोको प्रकृति, नदी किनारका सड़कहरूको सम्भावित कटानी र जोखिमयुक्त सड़क तथा मनसुनजन्य विपदलाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको समितिले जनाएको छ। उच्च अदालत विराटनगरले आर्थिक वर्ष 2082-83मा 57% मुद्दाहरूको फैसला गरेको छ। गत आर्थिक वर्ष पुरानो जिम्मेवारी सरेको र नयाँ मुद्दाहरू गरी 7157वटा मुद्दा दर्ता भएकोमा 57% अर्थात 4099वटा मुद्दाहरू फैसला गरेको उच्च अदालत विराटनगरले जनाएको हो। यस्तै गरी उच्च अदालत विराटनगरले आर्थिक वर्ष 2082-83मा 2 वर्षे मुद्दाहरू शून्यमा झारेको छ भने 18 महिना नाघेका मुद्दाहरू अझै 87वटा बाँकी रहेको जनाएको छ।
रोसी खोलाले बगाउँदा एक वृद्धको मृत्यु भएको छ। आफ्नो वृद्ध भत्ता लिन कटुन्जेमा रहेको सिद्धार्थ बैंकमा गएर फर्कने क्रममा रोसी खोलामा 7 कटुन्जे बेसीका 75 वर्षीय मोतीमान पाक्रिनलाई रोसी खोलाले बगाउँदा उहाँको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार सोमबार दिउँसो रोसी गाउँपालिका 7 स्थित रोसी खोला तर्ने क्रममा पाखरिन बग्नु भएको थियो। स्थानीयबाट खोलाले मानिस बगाएको सूचना प्राप्त हुनासाथ प्रहरी चौकी कटुन्जे बेसी र इलाका प्रहरी कार्यालय मंगलटारबाट खटिएको प्रहरी टोलीले खोजी तथा उद्धार कार्य थालेको थियो। कपिलवस्तु, मोरङ र नुवाकोटमा गरी 3 जना मृत फेला परेका छन्। प्रहरीका अनुसार कपिलवस्तुको कपिलवस्तु नगरपालिका 4 वीरपुर बस्ने 90 वर्षीय राजाराम बानिया घर नजिकै रहेको पोखरीमा सोमबार मृत अवस्थामा फेला पर्नु भएको हो। यस्तै गरी नुवाकोटको ककनी गाउँपालिका 6 35 किलो स्थित बर खोल्सामा खोला नजिकै सोही गाउँपालिका 6 स्थित गाई फार्ममा काम गर्ने लिखु गाउँपालिका 3 ढाडफेदी घर भएकी 45 वर्षीय दुर्गा राई सोमबार मृत अवस्थामा फेला पर्नु भएको हो। यस्तै गरी मोरङको विराटनगर महानगरपालिका 8 बगैँचा रिसोर्टमा काम गर्ने सुनसरी बर्जु गाउँपालिका 1 घर भएका 21 वर्षीय गजेन्द्र यादव सोही रिसोर्टको स्विमिङ पुलमा सोमबार मृत अवस्थामा फेला पर्नु भएको हो। यस घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। बनेपा नगरपालिका 6 बुडोल स्थित नेपाल रेडक्रस सोसाइटीको तालिम केन्द्रमा रहेको होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीहरूलाई सरकारले 14 दिनदेखि खाना रोकिदिएको छ। 3 महिनादेखि होल्डिङ सेन्टरमा बस्दै आएका उनीहरू अहिले दालमोट, चिउरा र ऋण सापटको भरमा दैनिक गुजारा गर्न बाध्य भएका हुन्। असार 22 गतेदेखि सरकारले व्यवस्था गर्दै आएको खाना रोकिदिएको होल्डिङ सेन्टरमा बस्दै आएकी 51 वर्षीय मिना माझीले बताउनु भएको हो। उहाँका अनुसार सुरुमा सरकारले बिहान चिया बिस्कुट, बिहान र बेलुका खाना तथा दिउँसो खाजाको व्यवस्था गरेको थियो। अहिले हामीलाई खानाको कुनै व्यवस्था छैन, माझीले भन्नुभएको हो। दालमोट, चिउरा, कहिलेकाहीँ रोटी खाएर दिन कटाइरहेका छौं। पैसा छैन, ऋण गरेर खानु परेको छ, कमाई गर्ने अवस्था पनि छैन, उहाँले भन्नुभएको हो। भक्तपुरको प्रसिद्ध पर्यटकीय स्थल घ्याम्पे डाँडामा जन्मदिनको पार्टी मनाउने क्रममा भएको कुटाकुटमा गम्भीर घाइते भएका एक युवक उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया घर भई हाल भक्तपुरको सल्लाघारी बस्दै आएका करिब 26-27 वर्षीय राज कार्की रहेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कार्कीका अनुसार सोमबार मध्यरातमा करिब 2 बजेतिर घ्याम्पे डाँडामा साथीहरूसँग जन्मदिनको पार्टी चलिरहेको थियो। सोही आसपासमा विवाद सुरु भएको थियो। झगडाका क्रममा गम्भीर घाइते भएका कार्कीलाई तत्काल उपचारका लागि मध्यपुर अस्पताल टिमी लगिएको थियो। तर उपचारकै क्रममा राति 3:15 बजे उहाँको मृत्यु भएको डीएसपी कार्कीले जानकारी दिनुभएको हो। नेपालको तेल उद्योगका लागि 40 कन्टेनर तोरी बोकेको कार्गो रेल सोमबार कोलकाताबाट विराटनगर आइपुगेको छ। स्वस्तिक आयोगले तेस्रो देशबाट ल्याएको तोरी बोकेर भारतको कोलकाता बन्दरगाहबाट 3 वर्षपछि पहिलो पटक विराटनगरसम्म कार्गो रेल आइपुगेको हो। 3 वर्ष अघि नियमित रूपमा सञ्चालन हुने बाचा गर्दै सुरु भएको कोलकाता विराटनगर कार्गो रेल सेवा त्यसपछि अवरुद्ध नै रहेको थियो। त्यसयता नफर्केको रेल सोमबार भने विराटनगर आइपुगेको छ। देशभरिका करिब 400 महानगरपालिका, नगरपालिका र गाउँपालिकामा जग्गा कित्ताकाट रोकिएको छ। भू उपयोग ऐन 2076 तथा भू उपयोग नियमावली 2079 अनुसार भूमिको समुचित उपयोग र प्रभावकारी व्यवस्थापनका लागि अनिवार्य गर्नुपर्ने वर्गीकरण नगरेका सबै नगरपालिका र गाउँपालिकामा कित्ताकाट रोकिएको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट वर्गीकरण नभएका कुनै पनि पालिकामा साउनदेखि जग्गा कित्ताकाट गर्न नपाइने बताउनु भएको छ। भट्टका अनुसार अंशबण्डा अदालतको आदेशले कित्ताकाट गर्नु भनेको अवस्थामा बाहेक कित्ताकाट रोकिएको हो। रौतहटको दुर्गा भगवती गाउँपालिकाका तत्कालीन निमित्त कार्यकारी अधिकृत प्रमोद कुमार ठाकुर सहित 42 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी, गलत लिखित तथा सरकारी कागजात सच्चाई भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। आयोगले ठाकुर सहित वडा अध्यक्ष धर्मेन्द्र कुमार झा, वडा सचिव उमेश चौधरी लगायतले आपसी मिलोमतो तथा योजनामा सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरेको अभियोगको आरोप पत्रमा उल्लेख गरिएको छ। पश्चिम नवलपरासीका उखु किसानले आर्थिक वर्ष 2082-83 को अनुदान रकम समयमा नै भुक्तानी पाएका छन्। जिल्लाका 5395 किसानले अनुदान रकम पाएका हुन्। कोष तथा लेखा नियन्त्रण कार्यालय परिसरका प्रमुख कमल सापकोटाका अनुसार 12,61,77,305 रुपियाँ असार मसान्त अगाडि नै किसानको खातामा भुक्तानी भइसकेको बताइएको छ। सापकोटाका अनुसार 464 जना किसानको आवश्यक कागज र विवरण पेश हुन नसकेकाले 35,68,914 रुपियाँ भुक्तानी हुन बाँकी रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले इरानमाथि लगातार नवौं रात आक्रमण गरेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमाण्ड सेन्टकमले उत्तरी इराकका एक अमेरिकी सैनिकको मृत्यु भएको घोषणा गरेपछि यो आक्रमण भएको हो। खसालिएको इरानी ड्रोनको नपड्किएको विस्फोटक पदार्थलाई नियन्त्रित रूपमा पड्काउने क्रममा ती सैनिकको ज्यान गएको थियो। सोमबार इरान विरुद्धको नवौं चरणको आक्रमण पूरा भएको सेन्टकमले एक्स मार्फत जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। सेन्टकमले भनेको छ, हामीले इरानी सेनाका कमाण्ड सेन्टर, हवाई प्रतिरक्षा र तटीय निगरानी स्थलहरूलाई निशाना बनाएका छौं। उसले अगाडि भनेको छ, यसका साथै सामुद्रिक क्षमता, मिसाइल र ड्रोन प्रक्षेपण स्थल तथा संचार सञ्जालमा प्रहार गरिएको छ। स्ट्रेट अफ हर्मुज हुँदै यात्रा गर्ने व्यावसायिक पानी जहाज र सर्वसाधारण नविकमाथि आक्रमण गर्ने इरानको क्षमतालाई थप कमजोर बनाउन यसो गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय संसदको मनसुन सत्रको पहिलो दिन सोमबार दिल्लीमा तनावपूर्ण स्थिति सिर्जना भएको छ। मेडिकल प्रवेश परीक्षा एनईटीमा भएको अनियमितताको विरोधमा संसद भवनतर्फ मार्च गर्न खोज्ने कक्रोच जनता पार्टीका हजारौं समर्थकहरूलाई तितर बितर पार्न सुरक्षा बलले अश्रु ग्यास र लाठी प्रहार गरेको हो। प्रहरीले अनुमति नदिए पनि संसद चलो मार्चका लागि ठूलो संख्यामा युवाहरू जन्तर मन्तरमा भेला भएका थिए। उनीहरूले एनईटी परीक्षामा भएको धाँधलीको छानबिन र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिरहेका थिए। प्रदर्शनकारीहरूले प्रहरीको ब्यारिकेड तोड्न खोजेपछि भएको झडपमा केही प्रदर्शनकारी र प्रहरी अधिकारीहरू सामान्य घाइते भएका हुन्। मध्य दिल्लीका केही भागमा मोबाइल इन्टरनेट सेवा बन्द गरिएको थियो। यता सीजेपीले आफ्ना समर्थकहरूलाई शान्त रहन र शान्ति र प्रेमका माध्यमबाट मात्र जित हासिल हुने भन्दै संयमित हुन अपील गरेको हो। प्रदर्शनका कारण दिल्ली मेट्रोका पाँचवटा व्यस्त स्टेशनहरू राजीव चोक, जनपथ, पटेल चोक, केन्द्रीय सचिवालय र सेवा तीर्थ सर्वसाधारणका लागि बन्द गरिएको थियो। यसले गर्दा सयौं यात्रुहरू अलपत्र परे भने कतिपयले गन्तव्यमा पुग्न लामो बाटो प्रयोग गर्नु परेको थियो। अब खेल प्रसंग। विश्वकप फाइनल पछिको झडपलाई लिएर अर्जेन्टिनी खेलाडीहरूको चर्को आलोचना भइरहँदा एउटा फरक एंगलको भिडियो फुटेज सार्वजनिक भएको छ। यो भिडियोमा देखिए अनुसार हातपातको सुरुवात अर्जेन्टिनाका फुल ब्याक नाहुएल मोलिनाले गरेका थिए। खेलको अन्तिम सिटी बज्ने बित्तिकै अर्जेन्टिनी खेलाडीहरूले आफ्नो धैर्य गुमाएर विजयी टिममा खेलाडीमाथि गलत हरकत गर्न पुगे। खेल सकिएपछि पराजित टिमको आक्रोश छत्ताछुल्ल भयो, जहाँ लियान्ड्रो पेरेसले स्पेनका स्टार गाभी र एरिक गार्सियामाथि आक्रमण गरेका थिए। यस्तो अप्रिय दृश्य देखिएपछि रेफ्री स्लाभोको भेन्सिकले पेरेडेसलाई रातो कार्ड देखाएका थिए, तर हातपातको सुरुवात भने मोलिनाले गरेका हुन्। विजेता टिम उत्सव मनाउन दौडिरहेका बेला मोलिनाले रोड्रीको पेटमा अकस्मात मुक्का हानेका थिए। त्यसपछि मात्र रोड्री फर्किएर मोलिनासँग आम्ने सामने भएका हुन्। कप्तान रोड्रीले मोलिनासँग प्रतिवाद गरिरहेको भिडियोमा देखिएको छ। रोड्रीसँग विवादका क्रममा मोलिनाले उनलाई पेटले धकेल्छन् भने रोड्रीले हातले पन्छाउन खोज्छन्। यो देखेपछि स्पेनका दुई खेलाडी दौडदै आएर मोलिनालाई हातले धकेलेर हुत्याउँछन्। त्यसपछि अर्जेन्टिनाका मिडफिल्डर ल्यान्ड्रो पेरेस दौडिँदै आएर स्पेनका खेलाडीमाथि झम्टिएका थिए। उनले एरिक ग्रासियासँग झगडा सुरु गरेका थिए। ग्रासियालाई घाँटीमा समातेर हुत्याएका थिए। यो दृश्य देखेपछि अर्जेन्टिनाका प्रशिक्षक आएर छुट्याउने प्रयास गर्छन्, तर पेरेडेसले गामीलाई धकेलेर ट्याकल गरेर भुइँमा पछारिदिए। दुवै टिमका खेलाडी कोचिङ स्टाफ मैदानमा कुदेर आए। मुक्का हानाहान धकेला धकेल भयो। केही सेकेन्डसम्म बवण्डर मचियो। यस्तो अप्रिय दृश्य देखिएपछि रेफ्री स्लाभको भेन्सिकले पेरेडसलाई रातो कार्ड देखाएका थिए। इङ्ल्यान्ड विरुद्धको सेमी फाइनलमा अर्जेन्टिनाको अत्याधिक शारीरिक खेल शैलीलाई धेरैले बढी नै भएको ठानेका थिए, तर खेलपछि ती उनीहरू गुण्डागर्दीकै स्तरमा उत्रिएका हुन्। अर्जेन्टिनी खेलाडीहरूको रवैयालाई लिएर चौतर्फी आलोचना भइरहँदा फिफाले यसमाथि कस्तो कारवाही गर्छ भन्ने पनि प्रश्न उठिरहेको छ। यस्तो लफडा भइरहँदा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी भने उदास अनुहार लिएर एक्लै हिँडिरहेका थिए। केरा विश्वभरि नै धेरै रुचाइने र व्यापक रूपमा प्रयोग हुने फल हो, जसमा पोटासियम, फाइबर, भिटामिन B6 र म्याग्नेसियम पाइन्छ। लगातार 30 दिनसम्म केरा खाँदा शरीरमा कस्ता परिवर्तन आउँछन्, आउनु जानौं आजको हेल्थ टिप्सतर्फ। केरा विश्वभरि नै धेरै रुचाइने र व्यापक रूपमा प्रयोग हुने फल हो। सजिलै उपलब्ध हुने र तुरुन्तै ऊर्जा प्रदान गर्ने भएकाले यो हरेक घर परिवारको रोजाइमा पर्छ। केराको सबैभन्दा ठूलो फाइदा भनेको यसलाई जुनसुकै मौसममा पनि खान सकिन्छ। बिहानको खाजा ब्रेकफास्टमा होस्, कसरत गर्नु अघि होस् वा विद्यालयको खाजामा केरा सबै अवस्थामा उपयुक्त हुन्छ। यसमा पाइने पोटासियम, फाइबर, भिटामिन B6 र म्याग्नेसियमले शरीरलाई विभिन्न स्वास्थ्य समस्याहरूबाट बचाउन मद्दत गर्छन्। आउनुहोस् केरा खानुका फाइदा र बेफाइदाहरूबारे चर्चा गरौं। कस्तो अवस्थामा केरा खानु हुँदैन? यदि तपाईलाई मृगौलाको समस्या छ भने केरा खानबाट जोगिनुपर्छ। केरामा पोटासियमको मात्रा बढी हुन्छ, जसलाई कमजोर मृगौलाले छान्न फिल्टर गर्न सक्दैन। यसबाहेक दम वा श्वास प्रश्वास सम्बन्धी गम्भीर एलर्जी भएका व्यक्तिहरूले चिकित्सकको परामर्श लिएर मात्र केरा खानुपर्छ। केरा कहिले खानु हुँदैन? केरा कहिल्यै पनि खाली पेटमा खानु हुँदैन। खाली पेटमा केरा खाँदा शरीरमा म्याग्नेसियम र क्याल्सियमको सन्तुलन बिग्रन सक्छ, जसले मुटुमा नकारात्मक असर पार्न सक्छ। के राति सुत्नु अघि केरा खान मिल्छ? आयुर्वेद र आधुनिक विज्ञान दुवैले राति केरा नखान सल्लाह दिन्छन्। रातिको समयमा हाम्रो शरीरको पाचन प्रक्रिया मेटाबोलिजम सुस्त हुन्छ। त्यसैले राति केरा खाँदा कफ बढ्ने, रुगाखोकी लाग्ने र पेट भारी हुने जस्ता समस्या देखिन सक्छन्। मधुमेहका बिरामीले केरा खान हुन्छ कि हुँदैन? केरामा प्राकृतिक चिनी र कार्बोहाइड्रेट हुन्छ। यदि तपाईँको मधुमेह नियन्त्रणमा छ भने आधा वा एउटा सानो काँचो वा ठिक्क पाकेको केरा खान सक्नुहुन्छ, तर पूर्ण रूपमा पाकेको वा बोक्रामा कालो दाग बसिसकेको केराले रगतमा चिनीको मात्रा चाँडै बढाउन सक्छ। एक दिनमा कतिवटा केरा खान सकिन्छ? एक सामान्य र स्वस्थ व्यक्तिले एक दिनमा 1 देखि 2 वटासम्म केरा सजिलै खान सक्छन्। यदि तपाईँ जिम जानुहुन्छ वा भारी शारीरिक कसरत गर्नुहुन्छ भने दिनमा 3 कोसासम्म खान सक्नुहुन्छ, तर योभन्दा बढी खाँदा पेट बिग्रने वा तौल बढ्ने सम्भावना हुन्छ। लगातार 30 दिन केरा खाँदा शरीरमा के हुन्छ? यदि तपाईँले हरेक दिन नियमित रूपमा 1-2 वटा केरा खानुभयो भने एक महिनाभित्रै शरीरमा अद्भुत परिवर्तनहरू देख्न सक्नुहुन्छ। तपाईँको ऊर्जा स्तर उच्च रहनेछ। यसमा पाइने पोटासियमले रक्तचापलाई नियन्त्रणमा राख्न मद्दत गर्नेछ। पाचन प्रणालीमा सुधार आउनेछ र कब्जियतको समस्याबाट पनि राहत मिल्नेछ। कस्तो केरा खानु स्वास्थ्यका लागि उत्तम मानिन्छ? दुवै छेउमा थोरै हरियो रङ भएको फिक्का पहेँलो केरा स्वास्थ्यका लागि उत्तम मानिन्छ। यसमा चिनीको मात्रा कम र फाइबर बढी हुन्छ। धेरै पाकेको केरामा चिनीको मात्रा बढी हुने भएकाले पचाउन गाह्रो हुन सक्छ। केरा र दुध सँगै खाँदा के हुन्छ? तौल बढाउन चाहने मानिसहरू प्राय बनाना सेक, केरा र दुधको मिश्रण पिउने गर्दछन्, तर आयुर्वेदका अनुसार दुध र केरा सँगै खाँदा शरीरमा विषाक्त पदार्थहरू उत्पन्न हुन सक्छन्। पाचन प्रक्रिया सुस्त हुन्छ र साइनस वा खोकीको समस्या निम्तिन सक्छ। यदि तपाईँले यी दुवै कुरा खानै परेमा केरा खाएको कम्तीमा 20 मिनटपछि मात्र दुध पिउन सक्नुहुन्छ। यो त रह्यो लगातार 30 दिन केरा खाँदा हाम्रो शरीरमा के परिवर्तन आउँछ भन्ने विषयमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।